दर्शकवृन्द नमस्कार, म प्रकाश सिग्देल। आज हामी यो गैँडाकोटको मुनाल फुड्स प्रणालीको परिसरमा आएका छौँ। यो गैँडाकोटमा रहेको मैदा मिल भनेर चिनिने कारखाना हो। यसले मानिसका लागि मैदा र आँटा उत्पादन गर्छ भने पशुका लागि चोक्कर चापट यसले उत्पादन गर्छ। यो अहिले पछिल्लो विशेष गरी लकडाउनका बेला गैँडाकोट आसपासमा पशुपालन गर्ने किसानहरूका लागि यो वरदान साबित भएको छ। यहाँ गाई पालन गर्ने किसानहरूलाई यो कारखानाले अहिले पालो मिलाएर, सेड्युल मिलाएर प्रत्येक किसानलाई यहाँबाट चोक्कर बिक्री गरिराखेको छ। यसले गर्दा यो आसपासका किसानहरूले धेरै राहत भएको महसुस गरिराखेका छन्। अहिले गाईपालक किसानहरूलाई लकडाउनले गर्दा दाना, चोक्कर, चापटको अभाव भइरहेका बेला यो कारखानाले कारखानै परिसरबाटै किसानहरूलाई पालो मिलाएर यसरी चोक्कर बिक्री गरिदिँदा यसले किसानले ठुलो राहत भएको महसुस गरेका छन्। आज हामीले यही विषयमा कार्यक्रम तयार पार्नका लागि हामी यो फ्याक्ट्री परिसर आएका हौँ। अब हामी तपाईँलाई यही सन्दर्भमा कार्यक्रम तयार पारेर देखाउने प्रयास गर्दैछौँ। दर्शकवृन्द, आज हामीले विशेष गरी यो गैँडाकोटमा रहेको मुनाल फुड्स प्रणालीले विशेष गरी कृषकहरू जो पशुपालन गर्नुहुन्छ कृषकहरूलाई पुर्याएको योगदानका विषयवस्तुमै आज हामीले कार्यक्रम तयार पार्ने प्रयास गरिराखेका छौँ। यो मुनाल फुड्स प्रणाली जो मैदा मिल हो, यसले विशेष गरी उत्पादन गरेको चापटका कारण अहिले यो विषम परिस्थितिमा किसानहरूले आफ्नो पशुलाई जोगाउने अवसर पाएका छन्। यो मिलले प्रत्येक पशुपालक किसानलाई समय मिलाएर यो चापट उपलब्ध गराइराखेको छ। यही हिसाबले आज हामी यो मिलले गरेको योगदानलाई हामीले सम्बोधन गर्नका लागि हामी यो मिल परिसरमा आएका हौँ र आज हामीले कार्यक्रम तयार पार्दैछौँ। दर्शकवृन्द, आज हामीसँग यसका निर्देशक दीपक भट्टराई हुनुहुन्छ। हामी उहाँसँग रहेर यही विषयवस्तुमा कुराकानी गर्छौँ। दीपक सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो मैदा मिल एउटा खाद्य वस्तु उत्पादन गर्ने मिल हो। सँगै यसले यो जटिल परिस्थितिमा यसमा अर्को एउटा विशेषता थपिएको छ। यसले पशुका लागि पनि निकै ठुलो योगदान पनि गरेको छ। यो जटिल अवस्थामा जो किसानहरूले अहिले गाई पालन गर्ने किसानहरू चापटको अभावका कारण एकदम समस्या भयो भनेर भनिरहेको अवस्थामा तपाईँहरूले प्रत्येक किसानलाई मिलाएर पालो मिलाएर यहाँबाट चापट वितरण गरिरहनु भएको छ। अलिकति यो विषयवस्तु बताइदिनु।
हस्, धन्यवाद सर। हाम्रो मुनाल फुड्स प्रालि खाद्य वस्तु उत्पादक गर्ने संस्था हो। यो कम्पनीबाट मान्छेले खाने आटा, मैदा सँगै गाईबस्तुलाई प्रयोग गर्ने यसको चापट पनि यहाँबाट हामीले उत्पादन गर्छौँ। र अहिलेको यो विषम परिस्थिति नेपालको अहिलेको विश्वमै फैलिएको कोरोनाको कारण यो लकडाउनको अवस्थामा हामीले 11 गतेबाट लकडाउन भयो। एक हप्ता त हामीले टोटल्ली बन्द गऱ्यौँ, पहिलो लकडाउन। त्यसपछि हामीसँग जति पनि श्रमिकहरू हामीसँग यहाँ इनभित्रै बस्नुहुन्छ, उहाँहरूलाई प्रयोग गरेर खाद्यवस्तु हामीलाई प्रशासनले यहाँको अनुगमनले तपाईँले चलाउनु, किनकि यो त गाई मान्छेले खाने भन्दा पनि गाईबस्तुले खाने चापटको लागि धेरै प्रेसर आएपछि हामीले 17-18 गतेबाट हामीले मिल केही क्षण, मैदा त बिक्दैन, केही क्षण हामीले सञ्चालन गऱ्यौँ 2-4 घन्टा, केही हामीसँग भित्रै लेबर भएको कारणले गर्दाखेरि सजिलो भयो हामीलाई। र हामीले निरन्तर 6-8 घन्टा हामीले चलाउँदै चलाउँदै भएको गहुँ हामीसँग जे पुरानो गहुँ थियो त्यहीबाट चलाउँदै चलाउँदै हामीले यहाँको किसानहरूलाई दिनुपर्छ भनेर दियौँ। पहिलो शुक्रबार त हामीले भएको स्टकबाट 14 गते नै बाँड्यौँ। जस्तो चैतको 11 गते लकडाउन भयो, 14 गते शुक्रबारै हामीले गेटमा बाँड्यौँ। बाँड्दाखेरि अब गभर्मेन्टले जुन रेसियोमा टाढा बसेर लानु भनिरहेको थियो नि, अब व्यापक बाँड्दा बाँड्दा के भन्दा एकदमै सबैलाई चाहियो नि त, भिड भयो। भिड भइसकेपछि हामीले पुलिस प्रशासनसँग सहयोग मागेर अलिक टाढा टाढा बस्नुहोस् भनेर 14, 15, 16, 17 हामीसँग भएको स्टक जति सबै बाँड्यौँ। तर अत्याधिक भिड र अनि त्यहाँबाट त्यसलाई नियन्त्रण गर्न गाह्रो, कोरोनाले आफू पनि सङ्क्रमित हुने धेरै डर देखिसकेपछि अनि हामीले यहाँको स्थानीय पशुपालक जुन फर्मवालाहरू हुन्छ, फर्मवालाहरूको कपी लिएर अनि वडाको टोलको जो सिफारिसमा वास्तविक किसान जो हो उसले पाओस्। हालाकि मेरो उद्देश्य के हो भन्ने हुन्, मसँग चोकर लिएर गएर अहिले बजारमा जुन भइरहेको कालोबजारी छ त्यो नहोस् भन्ने मेरो उद्देश्यले मैले त्यसरी अहिले समूह समूहमा सिङ्गल बोरा यहाँ हामीलाई गाह्रो भयो दिनलाई, अनि मैले समूह समूहले दिइरहेको छु।
जस्तो अहिले मानिसहरू त जेने तेने खाएर बाँची नै हाल्छन्, सबैभन्दा समस्या भनेको पशुकै लागि हो। अहिले तपाईँको साँच्चै नै प्रशंसा भएको छ, किसानहरूले पनि यही एउटा मिलका कारणले भए पनि पशुलाई धान्न पनि पाइएको छ भन्ने खालको पनि उनीहरूको भनाइ पनि छ। भनेपछि यो हिसाबले अब अहिले तपाईँले अहिले पनि भन्नुभयो मैदा उत्पादन गरेका छौँ, मैदा भन्दा पनि अहिले चापटकै कुरा छ, अब मैदा त कति बिका छ बिका छैन, यो अवस्थामा के छ, फ्याक्ट्री चलाउन कतिको सहज छ कतिको असहज छ?
सर कस्तो छ भने अहिले हाम्रो गहुँ, हजुरलाई पनि एउटा कुरा मिलको बारेमा भन्नुपर्छ। जस्तो 100% गहुँ सबै चिज गहुँबाट बन्ने हो। गहुँ हालिसकेपछि तपाईँको हामीले चापट निस्किने भनेको 100 केजी हाल्दाखेरि 25 केजी चापट निस्किने हो जम्मा, होइन। त्यसबाट निस्किनेको आटा र मैदा। आटाको त लगभग बजारमा डिमान्ड छ, चलिरहेको छ। मैदा हामीसँग डम छ, किनकि होटल उद्योग कल कारखानाहरू केही पनि चलेको छैन र धेरै हामीले 8-10 गाडीसम्म मैदा स्टक गरेर पनि हामीले चापट निकालेर किसानहरूलाई दियौँ। भले अहिले एक हप्ता भयो फेरि फुड इन्डस्ट्रीहरू चल्न थाल्यो, चाउचाउ बिस्कुटहरू चल्न थाल्यो, अहिले हाम्रो मैदा गइरहेछ। त्यो बेलामा हामीले सहयोग किसानहरूलाई गर्नुपर्छ। विशेष गरी हामी अझ गैँडाकोटलाई नै प्राथमिकता दियौँ, किनभनेदेखि हामी यहीँको मिल, यहाँका किसानहरूको गाईबस्तु मर्न हुन्न भन्ने मान्यता मेरो, त्यस कारणले हामीले दियौँ। र यहाँ हामीले अलिकति व्यापारीलाई यहाँ दिँदाखेरि व्यापारीलाई दिनुभन्दा किसानलाई दिँदाखेरि दुई पैसा अहिले बजारमा देखि सुनिरहेको छु, म यहाँभित्र बसिरहेको छु। मेरो लकडाउनभन्दा अगाडि पनि मेरो मैदा मिलको चोकरको रेट 1750 थियो, 9 गतेसम्म मेरो बिल काटेको होइन। लकडाउन भएपछि जुन बजारमा महँगो 2081 भने म यहाँ बसेर सुन्छु, अब त्यसले पनि मलाई छुन्छ कि मैले छोइरहेको थिएँ कि मसँग 1750मा लिएर गएको चोकर कसैले 2000मा बेच्यो भने किसान मऱ्यो होइन। सकभर तपाईँहरू पत्ता मैले मेरो सबैलाई भने यो सबै चाङहरू हो मेरो, प्रकाशजी हजुर प्रकाश रामा, यो सबै चाङहरू यी हरेक वडाका सिफारिसहरू छन्, कुरो हुन्छ नि गाई फार्मका सिफारिसहरू छन्, यी सबै चाङ हुन्। म कसैलाई मैले फिर्ता पठाएको छैन। उहाँहरू सबैजना आउनुहुन्छ जो वडाको समूहको सिफारिस लिएर आउनुहुन्छ कि जे कम्पनीको रेट हो त्यही रेटमा किसानले पाओस्। बरु मैले 50जना तपाईँहरू वरिपरिको जम्मा हुनुहोस् कि हामीलाई पनि भाइरल कसैसँग टाढा नहोस्, सबैसँग जो वास्तविक खाँचो हो ओभर स्टक नगर्नुहोस्, तर किसानको गाई कसै पनि मर्नु पर्दैन पानी खान नपाएर भन्ने मेरो उद्देश्यले अहिले मैले त्यसरी नै 40जना 50जना वडाले सिफारिस गर्छ टोल टोलको, अनि उहाँहरूले पठाउनुहुन्छ सिफारिस गरेर, अनि मैले उहाँहरूलाई सिङ्गल दिन्न, सिङ्गल दिँदाखेरि यहाँ भिड हुन्छ, एउटा उसलाई दिस् मलाई दिस् उसलाई नदिस् भन्ला होइन।
भिड हुन्छ।
अब 20जनासम्म भनेर अनि त्यहाँबाट गाडी लिएर आउनुहुन्छ भने मैले 20 वटा हालिदिन्छु, अनि उहाँहरू आफू आफै डिभाइड गर्नुहुन्छ।
जस्तो यस अगाडि के थियो भन्दा सहकारीहरूले सबै लगेर चाहिँ थुपारेर स्टोर गरेर राख्ने अनि किसानलाई महँगोमा बेच्ने खालको अवस्था थियो र अहिले त सहकारीले आफूसँग भए पनि किसानलाई नदिने खालको अवस्था पनि देखियो कि उनीहरूले त्यसबाट अझै फाइदा कमाउनका लागि। यो हिसाबले गर्दा अहिले किसानहरूलाई प्रत्यक्ष रूपमा यो फ्याक्ट्रीसँग जोडिने एउटा अवसर पनि पाएर उनीहरूलाई फाइदा पनि भयो होइन। यो माध्यम चाहिँ तपाईँले कसरी मिलाउनु भयो?
यो कस्तो भने हामीलाई एउटा किसानसँग जोडिने माध्यम के थियो भने सर, हरेक शुक्रबार हामीले किसानलाई यहाँ दिँदै आएका थियौँ। हरेक वर्षौँदेखिबाट हरेक हप्ताको शुक्रबार हामीले गेटबाट किसानहरूलाई जो होलसेल रेटमा दिन्छ त्यो एक बोरा पनि हामीले किसानहरूलाई त्यही यहाँको सुविधा दिने भनेर दिइरहेको थियौँ। अब यो लकडाउनले गर्दाखेरि टाढा टाढाको किसानहरू आउनु एकैचोटि चाप बढ्यो। अब यो पहिलो दिन त हाम्रो यहाँ 1000जनाको भिड भयो होइन, अनि त्यसलाई एकदम गाह्रो भयो। त्यसलाई समाधान गर्नका लागि हामीले उपाय के खोज्यौँ त भन्दाखेरि नजिकको डेरी कुरो हुन्छ नि, जस्तो यहाँ हाम्रो गैँडाकोटमा अलि स्थापित डेरी भनेको एउटा गैँडाकोट एक डेरी भन्ने छ, उसलाई पनि मैले बारम्बार चोकर दिइरहेको छु। अर्को शिवशक्ति डेरी भन्ने छ, उसलाई पनि हिजो 50 दिएको, आज उसलाई 100 बोरा लिन बोलाइरहेको छु। र उहाँलाई पनि मैले भनेको छु तपाईँहरू नचाहिने बढी पैसा लिएर के अरे उ नगर्नुहोस्, चोकर नबेचिदिनुहोस्, जति रिजनेबल खर्च लाग्ने हो त्यति लिएर अलि यो मौका, किनकि ऐपछि जस्तो लकडाउनकै आन्दोलन सान्दोलन गरेर बन्द भएको भए फरक स्थिति हो।
फरक परिस्थिति
अहिले त विश्व नै यस्तो, अहिले हामीलाई यस्तो अवस्थामा त सबैले सबै ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने मान्यताले अहिले हामीले किसानहरूलाई कसैलाई पनि मैले पाएसम्म तपाईँलाई छैन जानुहोस् होइन, त्यस्तो रुखो मेरोमा छैन। मैले समूह मिलेर आउनु भने मैले सबैलाई पुर्याउने मेरो उद्देश्य भएसम्म एक बोरा नै मैले राख्दिनँ बेलुका स्टक। म त कुनै दिन मेरो अहिले मिल जम्मा 8 घन्टा चलेको छ, 200देखि 400-200 बोरा चोकर निस्किन्छ हरेक दिन, दिनमा मेरो हरेक दिन गोदाम खाली हुन्छ, सबै वरिपरि दिएको छु। अहिले सबैजनासँग छ भन्ने नै मैले सुनिरहेको छु।
भनेपछि यो आसपासका क्षेत्रमा गाई पालन गर्ने किसानहरू अब गाईले दाना चोकर पाएन भनेर समस्यामा बस्नुपर्ने अवस्था चाहिँ छैन है।
छैन छैन छैन, यो होइन टाढा त म भन्न सक्दिनँ, किन हामी पहिला त हामीले अब नेपाल अधिराज्यभरि हाम्रो सप्लाई हो, अब अहिले वस्तु त तनहुँ गाने वस्तु हुन्, चितवन गाने वस्तु हुन्, वहाँ पुर्याउन सके अझ राम्रो। तर फर्स्ट प्रायोरिटी हामीले यहाँको किसानहरूलाई दिइरहेछौँ र उहाँहरू कसैलाई पनि आज पनि भर्खरै हाम्रो यो 6 नम्बरको यो टोल टोलेको समूह 15 जनाको वडा अध्यक्षको सिफारिस लिएर आउनु थियो, भर्खर मैले 15 वटा हालेर पठाइदिएको। यस्तो समूहमा दिएको छु, अहिले सिङ्गल दिएको छैन।
जसको सिफारिसमा टोलमा सम्भव, फेरि एक्लै दियो भने व्यापार गर्छ भन्ने डर, फेरि यो सिफारिस पनि मैले कुनै फेरि आफू उनीहरूलाई मागेको होइन, किन मागेको भन्ने हो, अब एउटा व्यापारी आएर समूह बनाएर लैदियो भने त उसले लर बेचिदिन्छ।
एकदम एकदम।
यहाँ त मैले केसम्म मात्रै पत्ता लगाएँ भने मैले यहाँ भिडमा बाँडेको चोकर सिङ्गल एकजनालाई एक बोरा दिएको, मैले यसो सुनेँ कि यहाँ र गेटबाट तानेर लिएर गयो, चोकालाई जम्मा गऱ्यो एक अनि अर्कोलाई उसले व्यापार गर्यो।
अर्को लिएर गयो।
त्यस्तो नहोस्। एकचोटि मैले कहीँ सुने बाहिरबाट यो कुरा, अनि त्यो मजा आएन। तर सिङ्गल दिने मेरो उद्देश्य हो। यहाँको वरिपरि व्यापारीहरूलाई मैले भन्छु, तपाईँहरूले जतिमा चोकर लानुहुन्छ 20-25 रुपियाँ नाफा खानुहोस्, यो बेलामा किसान बचाउनुपर्छ, नाफा धेरै नखानुहोस् भन्छु। सुन्छु मसँग 1750 छ सर रेट आज, किन 1750 अब हामी रेट अझै रिभाइज गर्छौँ। अब नयाँ गाउँ आयो, अस्ति चाहिँ हाम्रो त पुरानो हाम्रो गाउँ पनि 40 रुपियाँ किलोको गाउँ थियो, 40-41 रुपियाँ किलोको होइन।
हो हो।
अब नयाँ गाउँ अलि 34, 33-34 रुपियाँमा आइरहेको छ। अझै पनि रेट हामी कम्पनी बाँच्छ मात्रै भयो भने हामी किसानलाई रेट रिभाइज गरेर घटेर जाओस् भन्ने हाम्रो चाहना छ।
भनेपछि अझै रेट घटेर आओस्
कम्पनी बाँच्छ भने अझै किसानलाई घटेर जाओस् भन्ने हाम्रो चाहना छ। न कि सुनिरहेको छु, सुन्न त अब तपाईँ हजुर पनि मिडियामा सुन्नुभयो होला, मलाई अस्ति विदेशमा पनि सोधिरहनु थियो, यहाँ 1750 छ, त्यहाँ गएर 2000मा बेचिरहेको छ भने त्यो नहोस्।
एकदम एकदम एकदम।
मैले बारम्बार यहाँ मैले थर्काइदिन्छु कतिलाई त, व्यापार गर्नु आँटा लानेहरूले 10 वटा चोकर हाल्छ भन्छ नि, फेरि आँटा मैदा लानेहरू जति गाडीहरू आउनुहुन्छ नि बाहिरबाट नि, एउटा गाडीलाई 10 वटाभन्दा बढी दिएको छैन क्या मैले।
हजुर।
धेरै बेर तपाईँ घरमा वरिपरि किसानलाई एउटा गाडीलाई म 10 बोराका दरले दिएर जति त्यसले कालोबजारी नगरोस्। कालोबजारी नियन्त्रण गर्ने संस्था त अब प्रशासनहरू छँदैछ तँलाई। फेरि पनि मैले मिडियामा के भन्दा मैले 1750मा चोकर दिइरहेको छु भनेदेखि होइन, किसान कहाँ 1775मा पाओस्, 20-25 रुपियाँ रिजनेबल मार्जिन खानुपर्छ होइन, न कि यहाँबाट 1750मा लिएर गएको चोकर त्यहीँ गैँडाकोट काली चोकमा लिएर गएर तपाईँको 2000मा बिक्यो अरे भन्दाखेरि यो के अरे गाईको थुना न बाछा मुखा भने जस्तो के हामी यत्रो उद्योग लगानी गर्छौँ, हामीलाई नाफा खान त अहिले त मसँग तपाईँको 1850मा चोकर कतिजना सप्लायरले मागे, रेट बढाएर लिनुहोस् न तर मलाई दिनुहोस् भनेर हामीले त्यस्तो गर्दैनौँ, म त्यो हुँदैन, हामी त्यो गर्दैनौँ।
तैपनि आफूले अपनाउनु पर्ने सावधानी अपनाउनु। एकदम एकदम। एकदम। हजुर।
तर मिल्छ भने अझ कम्पनी सस्टेन हुन्छ र मैदा बिकेको भए मैदा डम्प गराउनु पऱ्यो, रिस्क लिनु नपऱ्यो, अझै घटाउन सके घटाउने बरु भन्ने मेरो चाहना हो होइन। यो बेलामा भोलि नाफा खाने, आफ्नो रिजनेबल मार्जिन खाने, बेच्ने कुरा आफ्नो नाममा छँदैछ भोलिको कुराहरू। तर अहिले देश सङ्कटको अवस्थामा हामी उद्योगीहरूले पनि सहयोग गर्नुपर्छ, किसानहरूलाई, राज्यलाई सहयोग गर्नुपर्छ भन्ने मान्यताले सञ्चालन गरिरहेको छु। र यो सञ्चालन गर्दाखेरि पनि आवश्यक सुरक्षाहरू सबै पुरा गरेर
जस्तो अहिले तपाईँले कसरी सञ्चालन गरिरहनु भएको छ, चुनौती चाहिँ कतिको छ?
चुनौती यस्तो छ, यसो सामाजिक दूरी कायम गर्नुपर्छ।
सामाजिक दूरी पनि कायम गर्नुपर्छ, धेरै पनि छन् होइन?
यसको लागि हामीसँग अहिले एउटा लक्कीली के भयो भने मैले मेरो लेबरहरू जति पनि यहाँ श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई मैले लकडाउन हुने बित्तिकै घर पठाइनँ के, एउटा मलाई प्लस पोइन्ट भनेको त्यो भयो।
यहीँ राख्नु हो।
मसँग सबै आवासीय यहीँ हुनुहुन्छ, यहीँ बस्ने भएपछि केही पनि चुनौती भनेपछि मेरो जति पनि यहाँ अहिले 35जना हामी 30-35जना छौँ, 11 गतेबाट हामी कोही पनि गेटभन्दा बाहिर गएको छैन।
एकदम। चुनौती भएन फेरि तपाईँ।
एकाधजना बाहिरको मान्छे आउनु पऱ्यो नि, यहीँ वरिपरिको हुनुहुन्छ, हामी जाने चिनेको मात्रै छौँ। र अनि यसको लागि पनि अझै पनि बाहिर आउने ट्रकहरू त आउँछ, हजुरहरू आउनुभयो, सामान लिने मान्छेहरू आउँछ। मैले त्यो एउटा सेनिटाइजर मेसिन पनि हजुरलाई गेटमा देख्न सक्नुहुन्छ, मैले गेटमा राखेको छु।
गेटैमा राख्नु भएको छ।
सबैलाई सेनिटाइज गरेर अनि सबैलाई हातमा मास्क पन्जा लगाएर मात्रै मैले भित्र हुलेर जुन राज्यले जे सामाजिक दूरी गर्नु भनेको छ हुनेसम्मको गरेर सञ्चालन गरेर।
जस्तो अहिले उद्योगीहरूका पनि गुनासो छन्, अब उद्योग चलाउन सक्ने अवस्था पनि छैन, अब यही अवस्थामा चलाउन सकिन्न, अब मजदुरका कुरा छन्, अरू धेरै कुराहरू छन् होइन, मार्केटका कुरा छन् भन्ने छ। तपाईँले त जे होस् निरन्तर रूपमा कमसेकम पशुपालक किसानका हितका लागि भए पनि फ्याक्ट्री चलाइरहनु भएको छ, उत्पादन गरि नै रहनु भएको छ। भनेपछि यो बिचमा कतिको समस्या चाहिँ कतिको गाह्रो भयो, कस्तो हुँदो रहेछ?
अनि मैले अहिले भने यसमा हामीलाई समस्या भनेको के भने मैदा मिल चलाउँदै गयो, प्रेसर थियो चापटको होइन।
चापटको
अब हाम्रो यहाँको स्थानीय सरकार त हाम्रो नगरपालिका हो नि त, स्थानीय सरकारले किसानहरूको सबैको प्रेसर थियो।
एकदम एकदम।
तर एउटा रिस्क के थियो भने मैदा तपाईँको 58देखि 60% निस्किने हो, चापट जम्मा 25% निस्किने हो। त्यतिखेर मैले एक महिना त यति लामो लकडाउन झन् थिएन, एक महिना त कसो नखुला र एक महिनासम्म मैदा बिग्रिँदैन भनेर हामीले चलायौँ। खुल्न अहिले इन्डस्ट्रीहरू खुले, अहिले हाम्रो मैदा लोड भएर जस्तो हामीसँग जुन 10-20 गाडी जुन मैदा स्टक थियो अहिले हामीले निकाल्यौँ त्यो मैदा। अहिले मसँग मैदा त्यस्तो छैन, अब त्यस्तो प्रब्लम पनि छैन।
भनेपछि अब सहज रूपमा चल्छ होइन?
अब सहज छैन। अब अहिले फेरि के छ भने अब अहिले इन्डस्ट्रीहरूलाई खोल्न सुरु भए, गभर्मेन्टले खोल्नु भन्यो, अब फेरि लेबरको समस्या भइसक्यो। जुन सीमित लेबर थियो, मसँग 8-10 जना मान्छे हिँडेर पनि घर गए, सीमित लेबर छन्।
ए
अब अहिले हामी 8 घन्टाभन्दा बढी चलाउन सक्ने, हामीसँग फेरि अब मान्छे मेन पावरको कमी छ, छैन।
फेरि मेन पावर ल्याउन सक्ने अवस्था पनि छैन अहिले।
अहिले फेरि मेरो लेबर मेन पावरहरू अब सर्लाहीमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ, अहिले ल्याउन म आफैले चाहिरहेको छैन बाहिरको मान्छेलाई। बडा मुस्किलले अस्ति हिजो एकजना लेबर लिएर आएको पनि तपाईँको मैले त्यो नगरपालिकाको स्वास्थ्य चौकीमा गएर रिक्वेस्ट गरेर एउटा किट अझ कहाँ कहाँबाट मगाएर अनि त्यो उसलाई किट परीक्षण गराएर, नत्र भने मेरो यहाँको स्टाफले आउनु दिँदैन क्या।
दिँदैन,
म उद्योगीले मैले मेरो नाफा हेरेर मैले चाहेँ भने पनि मेरो भित्र जो बसिरहेको मान्छे छ नि उसले बाहिरको मान्छे साथी नै भए पनि आउनु दिँदैन।
भित्रै राख्नु।
एकजना हाम्रो बोइलर अपरेटर ताउचाउकोलाई ल्याउनै पर्ने भएको कारणले गर्दाखेरि उसलाई मैले आएपछि हेल्थ पोस्टमा आफैले गाडीमा लिएर गएर उसको किट परीक्षण गरेर उसलाई छैन भने फेरि मैसँग बसेर गएको हो, 10 गतेबाट 26 गतेसम्म यहीँ बसेर गएकोलाई पनि, अनि उसलाई परीक्षण गरेर छैन भनेपछि मलाई पनि ढुक्क भयो नि त, अनि बल्ल काममा लाग्यो। अहिले मैले बाहिर मान्छे कसैले ल्याएको छैन।
अब अन्तिममा टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरू, किसानहरू, आम तपाईँका अरू ग्राहकहरूलाई के आग्रह गर्न चाहनुहुन्छ, उपभोक्ताहरू?
अब म यो विशेष गरी अहिले तपाईँले किसानसँग जोडेको कुरा आउँदाखेरि आम मेरा ग्राहकहरू त आटा मैदा प्रयोग गर्ने इन्डस्ट्रीहरू त सबैलाई मैसँग भएको सुविधा तपाईँहरू लिन चाहनुहुन्छ, मैले त्यो दिन तयार छु। मसँग जे उपलब्ध छ त्यो म तपाईँहरूलाई उपलब्ध गराउँछु। र विशेष गरी किसानहरूलाई म तपाईँको यो आसपासका किसानहरूलाई मेरो रिक्वेस्ट के छ भने सिङ्गल सिङ्गल होइन, तपाईँहरूको गाईबस्तु कसैको पनि जो फेरि यहाँ चल्दा पुर्दाको एकदमै धेरै हुने सामान्य निमुखाहरूले चापटै नपाएर वस्तुलाई पैसा हालेर त भएन नि त, मसँग 2000 छ भनेर हालेर त वस्तु त मान्नेवाला छैन।
एकदम नपाउने। एकदम
तर त्यस्तो मान्छेहरू हुन्छ भने तपाईँहरू टोलमै टोल सुधार हरेक टोलमा छ, वडा पुग्नु नै पर्दैन। टोल सुधारको 10 जना 20 जना एउटा कमसेकम पनि तपाईँ गाडी लिएर आइसकेपछि 10 जना त हुनु पऱ्यो नि त, 15 देखि 20 जना समूह भएर आउनुहोस्।
एकदम एकदम
ओभर स्टक पनि घर लगाएर नगर्नुहोस्, भइ भइ पनि नआउनुहोस्। खाँचै छ भने जो आउनुहोस्, मैले कसैलाई पनि फिर्ता गरेको छैन, म गर्दा पनि गर्दिनँ, म सबैलाई दिन्छु। त्यसरी समूहमा आउनु भने मैले आराम, म त जति सामान्य मान्छे निम्न मान्छे आउँछ पुग्छ होला, म त्यतिमा खुसी हुन्छु। अहिले मेरो सन्देश पनि त्यही हो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामीले गैडाकोटमा रहेको यो मुनाल फुड्स प्रणालीले विशेष गरी यो लकडाउनका बेला किसानलाई लक्षित गरी प्रवाह गरेको सेवाको सन्दर्भमा कुराकानी गऱ्यौँ। यो फ्याक्ट्रीले अहिले विशेष गरी यो क्षेत्र आसपासका किसानहरू जुन गाईपालक किसानहरू छन्, पशुपालक किसानहरू छन्, उनीहरूलाई लक्षित गरी प्रत्येक किसानलाई पालो मिलाएर यही फ्याक्ट्रीबाट चोक्कर चापट बिक्री गरिराखेको छ। यो फ्याक्ट्रीले गरेको यो योगदानका कारण यहाँका किसानहरूले अहिले राहतको पनि महसुस गरि नै राखेका छन्। हस् त दर्शकवृन्द, अहिलेका लागि एमटिभी विशेष सकिएको छ। मुकुन्द सेन टेलिभिजन सँगै रहनुहोला। मलाई यतिन्जेल क्यामेरामा सहयोग पुर्याउनु हुने मित्र विनोद परियारलाई विशेष आभार दिँदै म प्रकाश सिग्देल कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।